ल यो हेर त, यो क्वेसन हेर्ने ध्यान दिएर है। यो क्वेसनलाई पहिला कुन सिस्टममा दिएको छ, कुन सिरिजमा? कन्टिन्युअस सिरिजमा। यो क्वेसनलाई भनेको छ स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस्। के निकाल्नुहोस्? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु, हैन? यो स्ट्यान्डर्ड डेभिएसन हामी जस्तै डाइरेक्ट मेथड पढ्यौँ। कुन मेथड? Direct method. त्यसपछि एक्चुअल मिन मेथड र assume mean method, step deviation method, हैन? र पहिला हामी डाइरेक्ट मेथडबाट हामी एसडी निकाल्छौँ। यसमा एसडी निकाल्छौँ। एसडी निकाल्ने formula root under sigma FM square by N minus sigma FM by N को होल स्क्वायर, यही न हो फर्मुला। त हामीले के गर्छौँ, डाइरेक्ट मेथडबाट पहिला यसको हामी एसडी निकाल्छौँ। अब एसडी स्ट्यान्डर्ड डेभिएसन निकालेर कोएफिसिएन्ट अफ एसडी पनि निकाल्ने, त्यसपछि कोएफिसिएन्ट अफ भेरिएसन पनि निकाल्ने र यसको भेरिएन्स पनि निकाल्ने, ठिक छ? यो डाइरेक्ट मेथडबाट। त्यसपछि हामी यसको एक्चुअल मिन मेथड पढ्ने र त्यसपछि एज्युम मिन मेथड र स्टेप डेभिएसन मेथड पढ्ने, ठिक छ? पहिला यसलाई सल्भ गरौँ हामी डाइरेक्ट मेथडबाट। यो फर्मुला याद राख्ने, ठिक छ? यो एसडी को फर्मुला याद राखौँ। अब हामीले एसडी निकाल्नु छ, एसडी निकाल्नको लागि हामी अब के गर्छौँ, क्यालकुलेसन सुरु गरौँ। यो फर्मुला यहाँ साइडमा राखौँ। हेर त सल्युसन यो हेर त। यति भइसकेपछि ध्यान दिने क्वेसनमा यो फर्मुला हेर त, फर्मुलामा फ्रिक्वेन्सी छ त यो यसलाई फ्रिक्वेन्सी मानिदिने, नम्बर अफ स्टुडेन्ट फ्रिक्वेन्सी भइहाल्यो, ठिक छ। अर्को कुरा यसमा के देखिरहेको छौँ, यम र यन देखिरहेको छौँ, देखिरहेको छौँ नि। त के गर्ने, पहिले फर्मुलामा जे जे छ त्यो यसमा हेरौँ कि छ कि छैन, छैन भने निकालिहालौँ, ठिक छ। त यसमा यफ छ, यफ भइसक्यो, यन त हामी सबै जोडिदियो भने यन आइहाल्छ नि, त जोडिदिउँ त, यम जोडेर बताउँ त कति आइरहेछ, यन कति आइरहेछ, 30। ल सबै जोडेपछि यन आइसक्यो, ल यन पनि भइसक्यो, यफ पनि भइसक्यो, एउटा यम छैन। यम भनेको मिड भ्यालु, यम भनेको मिड भ्यालु जुन क्लास इन्टरभलबाट आउँछ मिड भ्यालु। त मिड भ्यालु हेर त 0 र 10 को बिचमा कति नम्बर छ त्यो पत्ता लगाउनको लागि 0 र 10 जोडिदिने अनि 2 ले भाग लगाइदिने, कति आउँछ 5। त्यसपछि 10 र 20 को बिचमा 15, त 15 लेखिदिउँ। 20 र 30 को बिचमा 25, 30 र 40 को बिचमा 35 अनि 40 र 50 को बिचमा 45। ल यहाँसम्म कुनै डाउट छ? यम आइसक्यो। अब हेर्ने यफ पनि छ, यम पनि छ। हेर त हामीले के के चाहियो, एम स्क्वायर चाहियो जसमा फ्रिक्वेन्सीले गुणा गर्नुपर्छ, हैन? एम स्क्वायर चाहियो अनि यसमा एफ र एम मात्र मल्टिप्लाई गरेको हुनुपर्छ, दुईवटा कुरा छ यसमा। त के गरौँ, पहिला एम स्क्वायर गरेर निकालेर एफएम स्क्वायर निकालिदेऊ कि एफएम पहिला निकालिदेऊ? एफएम निकालिदेऊ, ठिक छ, एफएम निकालिदेऊ। एफएम को मतलब एफ र एम गुणा गरेर यसमा लेख्दै जाउँ। लेख त, जोडेर भन, 5 3 जा कति 15, अनि 15 5 जा 75, 12 into 25 300, 35 into 6 210, 45 into 4 180 भयो। एफएम आइसक्यो। अब निकाल्नुहोस् हामीलाई सिग्मा एफएम। सिग्मा एफएम सबै जोडिदिउँ त, सबैले समेसन गर त कति आइरहेछ, 780। ल एफएम पनि आइसक्यो। अब हेर त एफएम आइसक्यो, एन भइसक्यो, यसमा एम स्क्वायर छ, एम स्क्वायर एफ छ, हैन? त यता ध्यान देऊ, एफएम भइसक्यो, यसैमा एउटा एमले मल्टिप्लाई गरिदिएपछि एफएम स्क्वायर हुन्छ कि हुँदैन? भनाइको अर्थ यो एफएम आइसकेको छ, यसैमा एउटा एमले गुणा गरिदिउँ, केले गुणा गरिदिउँ?
एमले गुणा गरिदिउँ त एफएम स्क्वायर भइहाल्छ नि, बुझिरहेको छैन? गुणा गरौँ, एफएम छँदैछ, यसमा एमले गुणा गर्दै जाऊ, 15 इन्टु 5 यो गुणा गरेर यसमा लेख्दै जाऊ त 15 इन्टु 5 कति हुन्छ? 75, 75 into 15 1125, 25, अनि 300 इन्टु 25 गर, अनि 210 इन्टु 35 गर, 180 इन्टु 45 गर। ल अब यहाँ छ हाम्रो समेसन एफएम स्क्वायर छ नि, त यहाँ सिग्मा समेसन एफएम स्क्वायर निकालौँ, सबै जोड त 24 150। ल एफएम स्क्वायर पनि आइसक्यो, एफएम पनि आइसक्यो, यन पनि आइसक्यो। अब हामी निकाल्छौँ के? एसडी निकाल्छौँ। ल एसडी निकालौँ, SD standard deviation, sigma notation हो यसको। एसडी को फर्मुला डाइरेक्ट मेथड भर्खर हामी लेखेको थियौँ, sigma FM square by N minus sigma FM by N को होल स्क्वायर, यही न हुन्छ। ल भ्यालु पुट गरौँ, सिग्मा एफएम स्क्वायर कति छ? 150 हैन। त्यसपछि यन कति छ? 30। एफएम को भ्यालु कति छ? सिग्मा एफएम 780 बाई एन को भ्यालु 30 को होल स्क्वायर। ल सल्भ गरौँ, डिभाइड गर त, 24 150 भागा 30 805 माइनस 780 भागा 30 गर त 26 को अहिले होल स्क्वायर गर्नुपर्छ। 805 माइनस यो 26 को स्क्वायर गर न, 676 भयो। ल घटाइदेऊ 129, रुटबाट निकाल 11.35। ल यो भयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन। के निकालिदियौँ? Standard deviation. अब यति मात्र होइन, हामी यसको कफिसियन्ट पनि निकालौँ, ठिक छ। त स्ट्यान्डर्ड डेभिएसनको कफिसियन्ट यता हेर्ने, यो स्ट्यान्डर्ड डेभिएसनको हामी फर्मुला यहाँ लेखेछौँ नि डाइरेक्ट मेथड, यसमा हामी लेखौँ 2 नम्बरमा coefficient of SD, coefficient of SD को फर्मुला, कोफिसियन्ट अफ एसडी को फर्मुला के हुन्छ? SD by mean, SD by mean. त हामीसँग त एसडी आइसकेको छ, के चाहियो अब? मिन चाहियो। त हामी मिन निकालौँ, त्यसपछि यसको कोफिसियन्ट निकाल्छौँ, ठिक छ। पहिला मिन निकालौँ, मिन निकालौँ है। मिनको formula sigma FM by N. त सिग्मा एफएम को भ्यालु कति छ? यही सिग्मा एफएम को भ्यालु 780 हालेको थियौँ, 780 भागा 30 कति आउँछ? 26। भइसक्यो, मिन आइसक्यो। अब निकाल्छौँ therefore coefficient of SD, coefficient of SD, SD को कोफिसियन्ट निकाल्ने फर्मुला के हुन्छ? SD by mean. त एसडी को भ्यालु आइसकेको छ नि हामीसँग 11.335, अनि डिभाइड मिन छ 26, डिभाइड गरिदिउँ 0.43। ल यो आयो कोफिसियन्ट अफ एसडी, कोफिसियन्ट निकाल्ने फर्मुला यो भयो, समझमै रहेछ नि। अब हामी कोफिसियन्ट अफ भेरिएसन पनि निकालिहालौँ न, कोफिसियन्ट अफ भेरिएसन, ठिक छ हो। कोफिसियन्ट अफ भेरिएसन यसको फर्मुला के हुन्छ? SD by mean into 100%। यो फर्मुला यहाँ हामी नोट डाउन गर्छौँ एकछिन है, इन्टु 100%। हेर त एसडी बाई मिन यहाँ आएको छ, कति छ? 0.43 इन्टु 100%। यसको भ्यालु कति आउँछ? 43%। कोएफिसिएन्ट अफ भेरिएसन आयो नि। अब यसको भेरिएन्स निकालौँ न, लास्टमा भेरिएन्स निकालौँ। भेरिएन्सको फर्मुला हुन्छ एसडी स्क्वायर, भनेको अर्थ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गरेपछि भेरिएन्स आउँछ मात्र, ठिक छ। त कति आएको छ एसडी? 11.35। यसको स्क्वायर गरेर बताऊ, 128.8225। यो भयो भेरिएन्स। बुझ्यो कि बुझेन? समझमा आइसक्यो? सारिहाल। स्ट्यान्डर्ड डेभिएसन यहाँ सबै छ, क्लियर छ?